अनंत वैकुंठ मुकुन्द कृष्ण गोविंद दामोदर माधवेति।
श्री राधे।
वासुदेवाय हरे।
ॐ हरि ॐ। वीणाधरे विपुलमङ्गलदानशीले भक्तारतिनाशिनि विरञ्चि हरिश वन्दे। कीर्तिप्रदेऽखिलमनोरथदेहहारे विद्याप्रदायिनि सरस्वति नौमि नित्यम्। ओंकारबिन्दुसंयुक्तां नित्यं ध्यायन्ति योगिनां कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। यो कुलमा मृत्युवरं भएका जो जो जति छन् परलोक गएका पाउन् सबैले गति मुक्ति धाम भन्दै म गर्छु हरिमा प्रणाम, भन्दै म गर्छु हरिमा प्रणाम। गंगा सिन्धु सरस्वती च यमुना कोका तथा कौशिकी कर्णाली कमला महेन्द्रतनया नारायणी बागमती काली वेत्रवती महासुरनदी ख्याता शिवा गण्डकी पुण्यपूर्णजलै समुद्रसहितं कुर्वन्तु मे मङ्गलः। लक्ष्मी कौस्तुभवारिजातरसुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुध सुरेश्वर गजो रम्भादिदेवाङ्गणाः। अश्वसप्तमुखो विषं हरिधनु शङ्खो मृदं चामुदे नानानीति चतुर्दशं प्रतिदिनं कुर्वन्तु नो मङ्गलः। आदित्यादिनवग्रह शुभकरा मेषादयो राशय नक्षत्रापि सयोगकश्च तिथय तद्देवता तद्गणः।
नमो भगवते वासुदेवाय। धर्मस्थित आनंद परमात्मा मस्त समिति ब्रह्म गुणमा जीवन हेन व्यक्त ज्ञान ठाकुर मामा त्रेषु ज्येष्ठं तपस्ततः पतमन पपमान इति वस्तु गिरिमणि दश दश नेपाकचित चष्णगन्तम सन्धत गान्धवत एल समुद्रमा गाथामा तप्रिय छप वर्ष बेटन भोजन ज्येष्ठ सुख संयमे त्यक्तमात्मा।
ओ दाजु, जल्दी करो, जल्दी।
घोरे त्यस्तं
लाइभ।
न वेद यान्ति न याति उर्वशचेतन उलोवाच अहमेव विस्तारकं कप्चेत सद्कण्ठस न स्मृता न मेधाभिर्न
लाइन गयो सज्जन भक्तवृन्द। अब केही क्षणमा लाइन आउँछ अनि हाम्रो कार्यक्रम सुरु हुन्छ।
गतेनुत अममत्सम्भव इनतस्तं कृतं
यहाँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। लाइन आएपछि सुरु भइहाल्छ।
किं व्यक्तं मौन मनोरितम
धरमपुरको कार्यक्रम हो। आज सातौँ दिन, अन्तिम दिनको कथा पाठहरू अब यहाँ आरम्भ हुँदैछ। यहाँहरूले अवश्य पनि हेर्नुहोला, आफ्नो जीवनलाई धन्य बनाउनुहोला।
मासाद्यारितव तथैव दिवसा सन्ध्या तथा रात्रय सर्वे स्थावरजङ्गमा प्रतिदिनं कुर्वन्तु नो मङ्गलः। विश्वामित्रपराशरेण भृगव व्यासादयो गौतम श्रीमान् अत्रिमरीचिकौस्तपुलः शक्तिवशिष्टाङ्गिरः श्रीशृङ्गीशनकादिनारदभरद्वाजादयो कश्यप श्रीमद्कृष्णपदाब्जभृङ्गरसिका कुर्वन्तु नो मङ्गलः। ब्रह्मा वेदपति शिव पशुपति सूर्यो ग्रहाणां पति शक्रो देवपति हविहुतपति स्कन्धांस सेनापतिः विष्णु यज्ञपति मम पितृपति देवी पति नो पति सर्वे ते पतय सुमेरुसहिता कुर्वन्तु नो मङ्गलः। राधा भक्ति हरि ज्ञानं ताभ्यां रूपसमन्वितां तां श्रीभागवतीं गाथा वन्दे युगलरूपिणीं। तां श्रीभागवतीं गाथा वन्दे युगलरूपिणीं। परम मंगलमय अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु नित्य निकुंज बिहारी गोलोकाधिपति रासरासेश्वरी वृंदावन विपिन विहारिणी जगदम्बा भगवती माताले सहित भगवान श्री कृष्णको यो पवित्र पावन प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत भगवानमा यस देहलाई समर्पण गर्दै आवाहित पूजित स्थापित देव देवताहरूको लाई नमन गर्दै यो वशिष्ठ गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात पितृगणहरूको लागि मुक्ति होस् भन्ने कामनाद्वारा यो आयोजना गरिएको श्रीमद् भागवत महापुराणको आज सातौं दिन सप्तम दिनको पवित्र पावन प्रसङ्गलाई लिएर हामी यस मण्डपमा उपस्थित भएका छौँ। सर्वप्रथम यस महायज्ञलाई आयोजना गर्नुहुने कर्ता परिवारज्यू, यसै गरी यस महायज्ञलाई पूर्ण गर्नका लागि आसन ग्रहण गरेर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, संस्कृतमय देववाणी पाठ पारायण गरेर रहनुहुने व्यासाचार्य गुरुज्यू, यसै गरी भगवानको भक्तिमय भजन प्रस्तुत गरेर सम्पूर्ण भक्त महानुभावहरूलाई आनन्दित बनाइदिनु हुने कलाकार मित्रज्यूहरू, एउटा सानो हाम्रो यो आवाजलाई ठुलो बनाएर यो ध्वनि यन्त्र मार्फत सम्पूर्ण ग्रामवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनु हुने अपरेटर मित्रज्यू, यस महान कार्यलाई पूर्ण गर्नका लागि आफ्ना ठाउँबाट डटेर खटेर यहाँ आएर लागि पर्नुहुने सम्पूर्ण सज्जन भक्तवृन्दहरू, साथसाथै यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू, साना साना भाइ बहिनीहरू, बुद्धिजीवी वर्गहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका प्रतिनिधिज्यूहरू र तमाम सज्जन भक्तवृन्दहरू र भगवानको गुणानुवादहरूलाई श्रवण गर्नका लागि यहाँसम्म यो जाडोको याम नभनिकन पाउ कष्ट गरिदिनु हुने ममतामयी माताजीहरू अनि भावमय पिताजीहरू, आउनु सदा झैँ अब भगवानको यो पवित्र पावन कथालाई हामी श्रवण गर्नेछौँ। आज हाम्रो जम्मा एक सत्रको कार्यक्रम हुनेछ। 12देखि बढीमा बढी 1 बजे भित्रमा हाम्रो आज सम्पूर्ण यो कथाको कार्यक्रमहरू समापन हुन्छ। तत्पश्चात अनि हामी अन्य कार्यहरूमा जुट्नेछौँ। तबसम्म कोही यदि भगवानका गुणानुवादहरू सुन्ने भनेर घरबाट हिँड्दै हुनुहुन्छ भने शीघ्रातिशीघ्र आउनुहोस्, यस पण्डालमा आएर आसन ग्रहण गर्नुहोस्। तबसम्म एउटा भौतारिएको मन हो, त्यसलाई एकाग्र गर्नका लागि भगवानको सुमधुर नाम सङ्कीर्तन भक्तिमय भजन श्रवण गर्दै गर्दै अनि हामी यो कथामा प्रवेश गर्नेछौँ। बोलो गोविन्द भगवानको, हरिहर भगवानको
जय हो।